जन्मेको कि बेलुका जन्मेको?
कति बजे जन्मेको पनि सोध्नु।
कति बजे जन्मेको? कति रे?
ए 2 बजेर 24 मिनट दिउँसो।
ए ल, अब केही सोध्न पर्छ रितिका दिदी?
2 बजेर 24 मिनट दिउँसो सुनिसकेँ मैले।
ल अब अरू केही सोध्न पर्छ?
पर्दैन।
पर्दैन भयो, यति भयो।
ल ल ल राखिदिनु मम्मी।
यो धनु राशि नक्षत्र पूर्वाषाढा पद 4 अक्षर ढा। ओइ तेरो ढाकाराम हो नाम? ढाबाट उठे तेरो नाम।
ढाबर अनि ढबर थियो नराम्रो।
ढ ढा ढा ढ होइन ढा ढा हो, ढाबाट उठेको छ त्यो तेरो यो गरे होला मम्मीले दिएको अनुसार होइन, ढाबाट उठेको छ। गण मनुष्य नाडी मध्ये आसन ए आमा ओइ बिन्दासी
हजुर
त अनि राजा समानको हुनुपर्ने मान्छे त नि कहाँ यस्तो गरेर बस्या त? तँ पैसा कमाऊ है। तेरो जन्म कुण्डलीमा नि के अरे उयो छ होइन, के अरे के भन्छ यो के मूल नक्षत्रको 4 पाउ छ कि,
चार पाउ के चाहिँ चार पाउ?
4 पाउ हो नि त। अनि सुन्न, अनि तैँले लाउन मिल्ने रङ 4 पाउ भनेको पहिलो पाउ, दोस्रो पाउ, तेस्रो पाउ, चौथो पाउ भन्ने हुन्छ कि।
के चार पाउ?
अनि तेरो
भन्नु त,
जया कुरे खान्छ तिम्रो।
यो भनिदिन्छु ल म, तेरो हाल चलेको दशा भनिदिउँ, के दशा चले?
भन्नु त,
ए मलाई अहिले बोक्सी त नभनाऊ है,
भन्नु त।
बोक्सी नभनाऊ है भने के। राहुको महादशा मनुष्य बुद्धिहीन थुक्क मुर्दा तथा चिन्तायुक्त हुनेछ अरे। सर्वाङ्ग रोगले अब भए भित्र दुखित हुनेछ। जातक पाप कर्म बन्धनमा परी कष्ट एवं दरिद्रताले युक्त हुन्छ। यो राहु महादशाको फल हो रे। राहुको दशालाई के गर्नुपर्छ भने पहै, राहुको दशालाई नि बिन्दासे उयो त नि मलाई यादै छैन, यो चाहिँ म नि अलिअलि तन्त्र मन्त्र भन्यो हाम्रो गुरुहरूले उसमा दर्शन गर्ने होला कि के अरे काला भैरव, अनि त्यसपछि अनि त्यो उस छेउमा नि के भन्छ अरे दिपा, शनि सङ्कटा, अनि शनि सङ्कटा, सङ्कटा मन्दिर अनि महाकाल थान के हो त्यहाँ, हो त्यहाँ तिन
महाकाल मन्दिर, भैरवको थान।
हो त्यो काला भैरव
मेरो विदेश जाने योग छ कि छैन भन्नु त?
सङ्कटा हो है बिन्दास। यो कार्तिकमा सङ्कटा मन्दिर छ तेरो त छ नि 2082 6 को महिना 24 गतेदेखि 2090 6 को महिना 24 गतेसम्म तेरो सङ्कटाको दशा छ। सङ्कटा भने सङ्कटाको दशामा चाहिँ यस्तो फेरि सङ्कटाले दियो भने अति दिन्छ होइन, हानि भयो भने अति हान्छ। बिहान नुहाइ धुवाइ गर्ने यो कार्तिक महिनामा बिहान नुहाइ धुवाइ गर्ने अनि व्रत जस्तै बस्ने अनि जाने सङ्कटाको मन्दिर अनि सङ्कटा दर्शन गर्ने। त्यो सङ्कटा दर्शन गरेको ठाउँमा के अरे फोटो भिडियो केही नबनाउने, टिका पनि नलाउने, प्रसाद पनि नखाने, दर्शन गरेर आउने, बत्ती बालेर यो गरेर आउने। अनि कालो कुकुरलाई खाना खुवाउनु पर्छ, कागलाई खाना खुवाउनु पर्छ। सबभन्दा राम्रो कुकुर भन्दा नि कागलाई, कागलाई खाना
अनि मेरो विदेश जाने योग कतिको छ?
यो त नभए होइन भएको हो, तर त्यो त जाँदैन विदेश त। सङ्कटाको अन्तर्दशा पनि छ, सङ्कटाको त्यो यो पनि छ, यो गर है। सङ्कटा एकदम सङ्कटालाई चाहिँ मान है। सङ्कटाको महादशाको फल सङ्कटाको दशामा आफन्तसँग विवाद र ज्वरोको प्रकोप बढ्नेछ अरे हो। त्यो झगडा परेको थियो बुढीसँग,
हजुर
त्यो त
बुढीसँग झगडा परेको थियो, आफन्तसँग विवाद भयो हो।
मेरो त अहिलेसम्म झगडा भने त कोहीसँग परेकै छैन।
स्त्रीहरूलाई दुःख कष्ट हुनेछ अरे तेरो कारणले। पशु पन्छीको नाश सहित घटनाबाट टाढिनु पर्नेछ अरे। देखिस् नि, जस्तै यस्तो कुनै उसमा चाहिँ एग्रेसिभ नहो कि। वैदेशिक क्षेत्रमा मन तथा इच्छा बढ्नेछ अरे। राज्यबाट कष्ट आदि सङ्कटाको दशामा मिल्नेछ। उयो गर, सङ्कटाको यो आराधना गर, विदेश मिल्छ तेरो।
यहाँ के यहाँ सरले सोधेको सोधै हुनुहुन्छ के कल्पवृक्ष सरले?
ए
म अरूले सोधे म पढ्दिनँ, मैले बिन्दासेको कुण्डली हेरिरहेको छु, म अरूसँग किन बोल्ने अहिले? तँ पनि चुप।
त्यो पनि हो,
हाम्रो यहाँ ज्योतिष शास्त्र भङ्ग हुँदैन हो कि बिन्दास भन त। यहाँ
एकदम सही कुरा हो, एकदम सही कुरा हो।
सिक्दैछु।
अर्को बिहे गर्ने योग छ कि छैन रीतिका रे?
कसको?
मेरो।
छैन छैन छैन, बिन्दासको त छैन। अनि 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 अरू के हेरौँ भने अनि तेरो शुभ रङ र अशुभ रङ हेरिदिन्छु ल। शुभ रङमा पहेँलो, कालो, खैरो, रातो, निलो रङका सबै रङहरू, गुलाबी, सुन्तला, सुनौलो र हरियो। अनि।